संसदीय समितिमा लक्ष्मी महतो कोइरी पक्राउ गरेको खोइ भन्दै रवि लामिछानेले रामहरि खतिवड़ालाई सोधे प्रश्न। हत्या अभियोग लागेका संसद पक्राउ गर्न दबाव। एनआरएनएमा उजुरी हालाहाल, आरके शर्मा विरुद्ध बद्री केसी पनि प्रहरीमा, कसरी हुँदैछ अनुसन्धान तपाईलाई जानकारी। नेपाल भ्रमण पूरा गरी फर्किए महासचिव गुटेरेस, महासचिवको सुरक्षामा खटिएका असैको लेक लागेर मृत्यु। काठमाडौँको गोठाटारमा गोली चल्यो, भारतीय नागरिक घाइते। अर्थमन्त्री महत र बेलायतकी परराष्ट्र राज्यमन्त्री बीच भेटवार्ता, लगानी भित्राउने विषयमा छलफल। राष्ट्रिय सभामा रिक्त हुने 19 पदको चुनाव माघ 10 गते गर्न आयोगको प्रस्ताव। माझी बस्ती प्रकरणमा श्वेता खड्कासँग अदालतले माग्यो लिखित जवाफ। बागमती प्रदेशका मुख्यमन्त्री जमकटेलप्रति नेकपा एमाले आक्रोशित, जमकटेलले दिएको अभिव्यक्तिप्रति आपत्ति। राष्ट्रपतिबाट कैद मिना पाएको 5 महिनामा अपहरणको धम्की दिएपछि फेरि पक्राउ। सरकारी कार्यालयले तिरेन विद्युत महसुल, लाइन काट्दै प्राधिकरण। भारतबाट सयपत्री फूलको माला ल्याउन नपाइने। शरणार्थी शिविरमा इजरायलको आक्रमण, कम्तीमा 50 जनाको मृत्यु। चिसो सुरु भए पनि डेंगीको जोखिम कायमै, सतर्क रहन आग्रह। र अन्त्यमा सुँगुरको मुटु प्रत्यारोपण गरिएका दोस्रो व्यक्तिको पनि मृत्यु लगायतका समाचारहरू तपाईँको माझमा प्रस्तुत गर्नेछौँ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईँको माझमा उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईँलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। दैनिक रूपमा समाचारमा सहभागिता जनाउनु भएको छ भने रेगुलर भनेर लेखी पठाउनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। संसदीय समितिमा लक्ष्मी महतो कोइरी पक्राउ गरेको खोइ भन्दै रवि लामिछानेले रामहरि खतिवड़ालाई गरेको प्रश्नको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद रवि लामिछानेले राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई लक्ष्मी महतो कोइरी पक्राउ गरेको खोइ भन्दै प्रश्न गरेका छन्। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा निर्वाचन आयोगसँगको छलफलको क्रममा उनले निलम्बनमा परेका फरार सांसद कोइरीको बारेमा प्रश्न गरेका हुन्। लामिछाने गृहमन्त्री भएका बेला सांसद खतिवड़ाले हत्या अभियोग लागेका सांसद कोइरी पक्राउ गर्न दबाव बढाउँदै प्रतिनिधि सभा बैठकमा सांसद लक्ष्मी महतो कोइरी पक्राउ गरेको खोइ भन्दै प्रश्न गरेका थिए। खतिवड़ाको सो प्रश्नलाई लिएर लामिछानेले भने, म सभापतिज्यूलाई एउटा प्रश्न गर्न चाहन्छु, अहिले तपाईँको सरकार छ, लक्ष्मी महतो कोइरी खोइ? उनले सांसद महतो र टोपबहादुर राईमाझी निलम्बनमा परेर खाली जस्तो बनेको निर्वाचन क्षेत्र महोत्तरी र अर्घाखाँची कहिलेसम्म खाली राख्ने भन्दै ती क्षेत्रमा जनप्रतिनिधिका लागि कानूनी व्यवस्था राख्नुपर्ने माग गरेका छन्। सांसद लामिछानेको प्रश्नमा सभापति खतिवड़ाले अहिले तत्काल जवाफ नदिने, त्यो विषयमा पछि जवाफ दिने उल्लेख गरेका छन्। गैर आवासीय नेपाली संघ एनआरएनए को कार्यालयमा भएको कुटपिटको घटनापछि दुवै पक्ष प्रहरीमा पुगेको छ। समानान्तर समितिका अध्यक्ष आरके शर्माले संस्थापन पक्षका अध्यक्ष बद्री केसी लगायत विरुद्ध उजुरी दिएको भोलिपल्ट आज केसी पनि उजुरी बोकेर प्रहरीबित दरबार मार्ग पुगेका छन्। प्रहरीबित दरबार मार्गमा आफूले छुट्टा छुट्टै तीनवटा विषयमा कारबाहीको माग गर्दै उजुरी दिएको केसीले जानकारी दिएका छन्। केसीले जीव ज्यान र सम्पत्तिको शान्ति सुरक्षा, अभद्र व्यवहार र प्रतिष्ठान विरुद्धको कसुरमा कारबाही गर्न माग गरेका छन्। केसीको निवेदनमा संघको निर्वाचनबाट निर्वाचित पदाधिकारीहरू एवं संघमा कार्यरत कर्मचारीलाई दैनिक कार्य सम्पादन गर्न नदिने हेतुले उपविजेता भएका केही व्यक्तिहरूले दैनिक कार्यालयमा प्रवेश गरी अनधिकृत रूपमा जीव ज्यान र सम्पत्तिमा पनि नोक्सानी पुर्याउने हेतुले धम्की दिने लगायत कार्य गरी संघको दैनिक कार्य सम्पादनमा समेत असर गरेको उल्लेख छ। जसका कारण संघको दैनिक कार्यमा सम्पादन गर्न सकिने अवस्था नै नभएको जानकारी गराइएको छ। आफूहरूलाई कार्यालयमा पूर्व मन्त्री महेश बस्नेत लगायत बधाई दिन पुगेका बेला उपविजेता भएका आरके शर्माको नेतृत्वमा बुद्धिसागर सुवेदी, गंगाधार गौतम, ठाकुर प्रसाद ढुङ्गाना, बेल्जियम निवासी पत्रकार ओम शर्मा लगायत व्यक्तिहरू प्रवेश गरी बस्नेतलाई गाली गलौज गरी अनुमति बिना फोटो खिच्ने, चरित्र हत्या गर्ने लगायतका कार्यमा संलग्न भएको केसीको आरोप छ। यसअघि आरके शर्मा सहितले मंगलबार नै प्रहरीबीच दरबार मार्गमा उजुरी दिएका थिए। आरके शर्मा सहित समानान्तर समितिका उपाध्यक्ष गंगाधार गौतम, महासचिव बुद्धि सुवेदी र कोषाध्यक्ष ठाकुर ढुङ्गानाले दिएको उजुरीमा एनआरएनए कार्यालयमा भएको कुटपिट सम्बन्धमा आवश्यक छानबिन गरी शान्ति सुरक्षाका साथै सीसी क्यामेरा फुटेज सुरक्षित गराउन निवेदन मार्फत आग्रह गरिएको छ। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेस नेपालको 4 दिने भ्रमण पूरा गरी फर्किएका छन्। गुटेरेस आज बिहान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बेलायततर्फ प्रस्थान गरेका हुन्। नेपाल भ्रमणको क्रममा गुटेरेसले मंगलबार संघीय संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै संक्रमणकालीन न्याय टुङ्गोमा पुर्याउने काममा नेपाल एक्लै नरहेको भन्दै त्यसलाई सघाउन राष्ट्रसंघ तयार रहेको बताएका थिए। त्यसअघि सोही दिन दिउँसो लुम्बिनी क्षेत्रको भ्रमण गरी उनले विश्व शान्तिमा नेपालको योगदानको चर्चा गर्दै युद्धरत मुलुकलाई शान्ति कायम गर्न आह्वान गरेका थिए। नेपालमा रहँदा उनले सगरमाथाको आधार शिविर अन्नपूर्ण पदमार्गको समेत भ्रमण गरेका छन्। त्यहाँबाट उनले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको असरको विश्व समुदायको ध्यान आकर्षण गराएका थिए। उनले संघीय संसदमा पनि जलवायु परिवर्तनको असरबारे बोल्दै जलवायु परिवर्तनको संकटमा नेपालको मुद्दालाई अन्तर्राष्ट्रियकरण गरिदिएका छन्। नेपाल भ्रमणको क्रममा उनले राष्ट्रपति रामचन्द्र पौडेल, प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत सँग भेटवार्ता समेत गरेका थिए। यसैबीचमा संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसको सुरक्षामा खटिएका प्रहरी सहायक निरीक्षक असैको मृत्यु भएको छ। पर्सनी टीकाराम ढुङ्गानाको मृत्यु भएको कास्कीका एसपी मोहन थापाले जानकारी दिए। गुटेरेसको सुरक्षामा अन्नपूर्ण बेसक्याम्पमा खटिएका ढुङ्गानाको लेक लागेर मृत्यु भएको बताइएको छ। उनी 12 कार्तिकमा बेसक्याम्पमा गएका थिए। घान्द्रुक प्रहरी चौकीका इन्चार्ज समेत रहेका ढुङ्गानाले आर्मी र प्रहरीको टोली लिएर एमबीसी गएका थिए। गुटेरेसको भ्रमण सकिएपछि असै ढुङ्गाना सहितको सुरक्षा टोली मंगलबार पैदल हिँडेर पोखरा फर्किँदै थियो। ढुङ्गाना अन्नपूर्ण गाउँपालिका 11 स्थित हिमालयन होटलमा बसेका थिए। स्वास्थ्यमा समस्या देखिएपछि एयर डाइनेस्टिकको हेलिकप्टर मार्फत उनलाई पोखरा ल्याइएको एसपी थापाले बताए। उनी भन्छन्, उपचारको क्रममा मणिपाल शिक्षण अस्पतालमा चिकित्सकले मृत घोषणा गरेका छन्। मृतक ढुङ्गाना पर्वतको मोदी गाउँपालिका 6 का स्थानीय हुन्। काठमाडौँको गोठाटारमा प्रहरीले गोली चलाएको छ। उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले गोली चलाएर लागु औषध कारोबारीलाई पक्राउ गरेको हो। भारतको पश्चिम बंगाल घर भएका मोहम्मद करिमलाई गोली हानेर नियन्त्रणमा लिएको उपत्यका अपराध अनुसन्धान कार्यालय एसपी रविन्द्र रेग्मीले जानकारी दिए। मोहम्मद करिमको साथबाट प्रहरीले एक थान प्यास्तोल बरामद गरेको छ। त्यस्तै उनको साथबाट 200 ग्राम खैरो हिरोइन जस्तो पदार्थ र तराजु फेला परेको छ। प्रहरीले चलाएको एक राउन्ड गोली करिमको खुट्टामा लागेको एसपी रेग्मीले जानकारी दिए। अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र संयुक्त अधिराज्य बेलायतकी परराष्ट्र राज्य मन्त्री अनमेरी ट्रावल बीच लन्डन स्थित परराष्ट्र मन्त्रालयमा भेटवार्ता भएको छ। मंगलबार भएको भेटमा नेपाल बेलायत द्विपक्षीय सम्बन्धका विभिन्न विषयमा छलफल भएको अर्थमन्त्री डाक्टर महतको सचिवालयले जनाएको छ। भेटमा बेलायतबाट नेपाल वैदेशिक लगानी भित्राउन परराष्ट्र मन्त्रालयको सहयोगको लागि अर्थमन्त्री महतले आग्रह गरेका छन्। कोभिड-19 महामारीका कारण नेपालको वित्तीय स्रोत साधनमा आएको कमी, सामाजिक सुरक्षामा गरिएको लगानी, आन्तरिक र बाह्य ऋण वृद्धि भएकाले लगानी योग्य पुँजीमा कमी भएकाले नेपालमा बाह्य लगानीको आवश्यकता रहेको अर्थमन्त्रीको भनाइ छ। निर्वाचन आयोगले राष्ट्रिय सभामा रिक्त हुन लागेको 19 सीटका लागि आगामी माघ 10 गते आसपास निर्वाचन गर्न प्रस्ताव गरेको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गत रहेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले सो प्रस्ताव गरेका हुन्। उनले माघ 10, 11 वा 12 गतेसम्म चुनाव गर्न आवश्यक रहेको र त्यसका लागि सरकारले निर्णय गर्नुपर्ने बताएका छन्। यस्तै प्रतिनिधि सभामा रिक्त रहेको एक सीट, प्रदेश सभामा 2 सीट र स्थानीय तहमा 24 स्थानमा उपयुक्त समयमा निर्वाचन गर्न आयोग तयार रहेको बताएका छन्। फागुन 20 गते राष्ट्रिय सभाको 19 सदस्य रिक्त हुँदैछन्। सदस्य रिक्त हुनुभन्दा एक महिना अघि निर्वाचन गर्नुपर्ने व्यवस्था रहेको छ। उच्च अदालत पाटनले सिन्धुपाल्चोकको माझी बस्तीको जग्गा लिलामी प्रक्रिया रोक्न आन्तरिम आदेश दिएको छ। न्यायाधीश रमेश राज पोखरेलको एक इजलासले मंगलबार लक्ष्मी सनराइज बैंक र रञ्जना खड्का अर्थात् अभिनेत्री श्वेता खड्काको कम्पनी श्वेता श्री फाउन्डेसनलाई 15 दिनभित्र अदालतमा उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश समेत दिएको छ।
उत्प्रेषणको आदेश जारी गरी पाऊँ भन्दै हेलबहादुर माझी समेतले अदालतमा रिट दायर गरेका थिए। वरिष्ठ अधिवक्ता सुनिल पोखरेलका अनुसार अदालतको आदेश अनुसार श्वेता श्री फाउन्डेसन र सञ्चालक श्वेता खड्का पनि 15 दिनभित्र अदालतमा उपस्थित हुनुपर्नेछ। श्वेताको फाउन्डेसनले नमुना बस्ती निर्माणको क्रममा माझीहरूले ब्याङ्कबाट लिएको ऋण आफूले बेहोर्ने प्रतिबद्धता जनाइएको थियो, तर अहिलेसम्म पनि ऋण भुक्तानी नभएपछि घर जग्गा लिलामीमा जाने भएपछि माझीहरूले अदालत गुहारेका हुन्। यस सन्दर्भमा दायर निवेदनमा अदालतले ब्याङ्कलाई घर जग्गा लिलामी तत्काल नगर्न भनेको हो। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमकटेलप्रति नेकपा एमाले आक्रोशित बनेको छ। नेकपा एमाले बागमती प्रदेश संसदीय दलको मंगलबार र बुधबार बसेको बैठकले मुख्यमन्त्री जमकटेलले केही समय अघि दिएको अभिव्यक्तिप्रति आपत्ति समेत जनाइएको हो। मुख्यमन्त्री जमकटेलले सार्वभौम संसदले गरेको निर्णयको विरुद्ध गएर गैर जिम्मेवार अभिव्यक्ति दिएको बैठकले निष्कर्ष निकालेको थियो। सो बैठकको निर्णय अनुसार मुख्यमन्त्री जमकटेलको उक्त अभिव्यक्तिले सामाजिक सद्भाव खलल पुर्याउने काम गरेको एमालेको ठम्याइरहेको छ। मुख्यमन्त्री जमकटेलको सो अभिव्यक्ति प्रदेशमा राजनीतिक अस्थिरताको सुरुवात हुने एमाले जनाएको छ। बैठकले संसदको अघिल्लो कार्यकालले बागमती प्रदेशको नामकरण लगायतका ऐतिहासिक विषयहरूमा टुङ्गो लगाइसकेको र त्यस विरुद्ध गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै विरोध जनाएको छ। एमाले बागमती प्रदेश संसदीय दलका नेता जगन्नाथ थपलियाले मुख्यमन्त्री जमकटेलको अभिव्यक्तिले अस्थिरता निम्ताउने खेल सुरु गरेको र त्यसतर्फ जनतालाई सचेत हुन अनुरोध गरेका छन्। मुख्यमन्त्री जमकटेलले वैदेशिक भ्रमणमा जानु अघि गत असोज 3 गते भक्तपुरको मध्यपुर थिमीमा नेकपा माओवादी केन्द्र मध्यपुर नगर समितिले आयोजना गरेको शुभकामना आदान प्रदान कार्यक्रममा बागमती प्रदेशको नाम र राजधानी परिवर्तन गर्नुपर्ने बताएका थिए। प्रदेशको नाम र राजधानी दुवै अनुपयुक्त रहेको भन्दै धेरै जनता खुसी नभएको दावी समेत गरेका थिए। सोही कार्यक्रममा सम्बोधन गर्दै तत्कालीन समय प्रदेश सभामा आफूले अन्तिम समयसम्म प्रदेशको नाम नेवा ताम्सालिङ नै हुनुपर्छ भनेर अडान लिए पनि सम्भव हुन नसकेको मुख्यमन्त्री जमकटेलले बताएका थिए। राष्ट्रपतिबाट कैद मिनाहा पाएको 5 महिनामा चितवनबाट एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा मकवानपुरको हेटौडा घर भएर चितवनको भरतपुर महानगरपालिका 9 बस्दै आएका रामचन्द्र थापा छन्। 55 वर्षीय थापालाई अपहरणको धम्की दिएर फिरौती मागेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका डीएसपी विजयराज पण्डितले जानकारी दिए। रामचन्द्र थापाले भरतपुर महानगरपालिका 1मा धनबरती क्लिनिक सञ्चालन गर्दै आएका सोमराज सुवेदी र उनका छोरालाई अपहरण र हत्या गर्ने धम्की दिएर 25 लाख फिरौती मागेका हुन्। उनी गत जेठ 14मा गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेलले आममाफी दिएपछि कैदमुक्त भएका थिए। थापा विरुद्ध पहिलो पटक 2075 मक्सिर 13मा जिल्ला प्रहरी कार्यालय चितवनमा डाका सम्बन्धी कसुरमा मुद्दा दर्ता भएको थियो। सरकारी कार्यालयहरूले नै विद्युत बक्यौता तिर्न छाडेपछि धमाधम विद्युत लाइन काटिन थालेको छ। काठमाडौँको केन्द्रीय कारागारको लाइन काटेको नेपाल विद्युत प्राधिकरणले आज पोखराका 10वटा सरकारी कार्यालयको विद्युत लाइन पनि कटौती गरेको छ। कारागारले 1,46,67,000 रुपियाँ तिर्न बाँकी छ। कारागारले लाइन काट्दा रातिको समयमा कैदी भाग्न सक्ने भन्दै छिट्टै भुक्तानी गर्ने प्रतिबद्धता जनाएर लाइन जोड्न आग्रह गरे पनि प्राधिकरणले पछि लाइन जोडिदिएको थियो। तर आज पोखरा स्थित गण्डकी प्रदेशका मन्त्रालयहरूकै लाइन काटिएको छ। गण्डकी प्रदेशको भौतिक पूर्वाधार मन्त्रालय र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको समेत लाइन काटिएको छ। प्राधिकरणका अनुसार मन्त्रालयहरूले करिब 1,53,000 रुपियाँ महसुल तिर्न बाँकी थियो। प्राधिकरणले पोखरा स्थित प्रादेशिक कृषि निर्देशनालयको लाइन काटेको जनाएको छ, जसले 23,341 रुपियाँ महसुल तिर्न बाँकी छ। 62,235 रुपियाँ महसुल नतिरेको भूमि व्यवस्थापन एसीएम को पनि लाइन काटिएको छ। 76,689 रुपियाँ महसुल नतिरेको फेवाताल जलाधार योजना, 17,839 रुपियाँ महसुल नतिरेको विजयपुर बेगनासताल सिंचाई कार्यालयको पनि लाइन काटिएको छ। यसैगरी करिब 76,000 बक्यौता रहेको प्रादेशिक शिक्षा निर्देशनालयको पनि लाइन काटिएको छ। सरकारले तिहार लक्षित भारतीय सयपत्री फूलको मालाको आयातमा प्रतिबन्ध लगाएको छ। आन्तरिक उत्पादनले माग धान्न सक्ने भएकाले सयपत्री फूलको माला आयातमा प्रतिबन्ध लगाइएको हो। बागमती प्रदेश सरकार अन्तर्गत पुष्प विकास केन्द्र गोदावरी ललितपुरले एक सूचना जारी गर्दै तिहारका लागि स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने भएकाले कार्तिक 1 गतेदेखि नै लागू हुने गरी सयपत्री मालाको आयातमा रोक लगाइएको हो। अर्को निर्णय नभएसम्म भारतीय सयपत्री माला लाउन नपाइने सूचनामा उल्लेख छ। तिहारमा अत्याधिक मात्रामा सयपत्री फूलको मालाको माग हुन्छ। यस वर्ष स्वदेशी उत्पादनले आन्तरिक माग धान्न सक्ने भएकाले भारतीय सयपत्री मालाको आयात अनुमति पत्रको सिफारिस जारी गर्ने कार्य बन्द गरिएको पुष्प विकास केन्द्रको जारी सूचनामा उल्लेख गरिएको छ। इजाजत पत्र बेगर भारतीय सयपत्री माला आयात गरिएको भेटिएमा कानून बमोजिम कारवाही हुने सूचनामा उल्लेख छ। उत्तरी गाजाको जबलिया शरणार्थी शिविरमा भएको विस्फोटमा परी धेरै सर्वसाधारणको मृत्यु भएको र घाइते भएको बताइएको छ। हामास शासित स्वास्थ्य मन्त्रालय र नजिकैको इन्डोनेसियाली अस्पतालले विस्फोटमा परी कम्तीमा 50 जनाको ज्यान गएको बताइएको छ। इजरायली हवाई हमलाका कारण विस्फोट भएको मन्त्रालयले जनाएको छ। इजरायली सेनाको प्रवक्ता लेफ्टिनेन्ट कर्णेल जोनानाथ कोनिसले आफ्नो निशाना हामासका वरिष्ठ कमान्डर इब्राहिम बियारी रहेको बताएका छन्। यस हमलामा भूमिगत सुरुङमा हामासका धेरै लडाकु मारिएको उनले दावी गरेका छन्। इजरायली सेनाका प्रवक्ताका अनुसार भूमिगत सुरुङ परिसरलाई निशाना बनाइएको थियो र यसबाट नजिकैका धेरै भवनहरू ध्वस्त भएका थिए, जसलाई रोक्न सकिएको थिएन। चिसो सुरु भए पनि डेंगीको जोखिम कायमै छ। इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका अनुसार हुम्ला बाहेक सबै जिल्लामा डेंगीका बिरामी भेटिएका छन्। यो वर्ष अहिलेसम्म झण्डै 44,000 जना डेंगीबाट संक्रमित भएका छन्। डेंगीका कारण यस वर्ष अहिलेसम्म 20 जनाको ज्यान गएको छ। चिसो सुरु हुन थालेपछि डेंगीको प्रकोप केही घट्न थाले पनि जोखिम कायमै रहेकाले सचेत हुन आवश्यक रहेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गत कीटजन्य शाखाका प्रमुख डाक्टर गोकर्ण दाहालले बताएका छन्। उनका अनुसार यो महिनाको अन्तिमसम्म नै डेंगीको जोखिम उच्च छ। यसअघि पनि संक्रमण हुने सम्भावना भने रहन्छ, तर अहिलेको तुलनामा जोखिम कम हुने उनले बताएका छन्। डाक्टर दाहालका अनुसार अहिले कास्की, गोर्खा, बागलुङ र तनहुँमा डेंगीका बिरामी बढेको तथ्याङ्क छ। यी जिल्लाको तुलनामा काठमाडौँ उपत्यकामा संक्रमित कम छन्, तर जोखिम भने उच्च छ। दशैं अघिको वर्षाका कारण पनि लामखुट्टे सक्रिय भइरहेको उनले बताएका छन्। विज्ञहरू लामखुट्टेको प्रजनन स्थल नष्ट नगरी अर्को वर्ष डेंगी संक्रमण थप भयावह बन्न सक्ने चेतावनी पनि दिएका छन्। यसअघि कोशी प्रदेशको सुनसरीमा डेंगीको संक्रमण तीव्र गतिमा फैलिएको थियो। डेंगी संक्रमित लामखुट्टेको टोकाइबाट मानिसमा सर्ने भाइरल संक्रमण हो। यस्तै डेंगी संक्रमित व्यक्तिलाई टोकेको लामखुट्टेले स्वास्थ्य व्यक्तिलाई पनि टोक्दा संक्रमण हुन्छ। संक्रमित लामखुट्टेले टोकेको 3 देखि 10 दिनभित्र शरीरमा लक्षण देखा पर्न थाल्छ। डेंगीको संक्रमण भएमा उच्च ज्वरो आउने, बेसरी टाउको दुख्ने, जिउ दुख्ने, खान मन नलाग्ने, बान्ता हुने, पेट दुख्ने र एकदमै कमजोरी अनुभव हुने जस्ता लक्षण देखिन्छन्। समाचारको अन्त्यमा जीन हेरफेरपछि सुँगुरको मुटु प्रत्यारोपण गरिएका दोस्रो व्यक्तिको पनि मृत्यु भएको छ। मुटु प्रत्यारोपण गरेका 6 हप्तामा 58 वर्षका लरेन्स फसेटको मृत्यु भएको हो। सुरुवाती दिनमा सुँगुरको मुटुले राम्रोसँग काम गरेको थियो, तर पछिल्ला केही दिन यता भने मुटुले राम्ररी काम गर्न छोडेको युनिभर्सिटी अफ मेरील्यान्ड मेडिकल सेन्टरले बताएको हो। हार्ट फेलियर भएपछि उनलाई सेप्टेम्बर 14मा फसेट अस्पतालमा भर्ना गरिएको थियो। मुटुको पुरानो रोगका कारण उनमा परम्परागत रूपमा मानव मुटु हाल्न नमिल्ने भएको थियो। यस्तोमा उनी सामु जोनो ट्रान्सप्लान्ट अर्थात् सुँगुरको मुटु हाल्नुको विकल्प थिएन। सुरुमा उनमा राम्रो प्रगति देखियो। एक महिनासम्मको प्रगति हेरेर मुटुको कार्य सञ्चालनलाई टेवा दिने औषधि पनि बन्द गरियो, तर पछि अर्गन रिजेक्सन देखिन थाल्यो। अमेरिकामा मात्रै हरेक दिन अङ्गदाता नपाएर 17 जनाको मृत्यु हुने गरेको तथ्याङ्क छ। मानव अङ्गको विकल्प खोज्दै वैज्ञानिकहरूले सुँगुर लगायत जनावरको जिनमा संशोधन गरेर यसलाई मानवमा प्रत्यारोपण गर्ने प्रयास गरिरहेका छन्। यसअघि सन् 2022 को जनवरीमा 57 वर्षका डेभिड बेटेनमा पनि सुँगुरको मुटु हालिएको थियो। सुरुमा केही समस्या नदेखिएपछि मुटु प्रत्यारोपण गरेको 2 महिनामा उनको मृत्यु भएको थियो। हवस् त टुडे नेपाली न्युजले तयार पारेको समाचार यहीँ सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।